दर्शकबिन, विवेक र विवेककी श्रीमतीको मन रुवाउने यो कथा, विवेक र श्रीमतीको मन छुने यो लभ स्टोरी हो। दर्शकबिन, जीवन कथा ठुलो छ। मुना मदन जस्तै यो जोडीलाई अहिले छुट्टिनु परेको छ। विवेकको अन्तिम बोली यस्तो रहेछ, आफ्नो श्रीमतीलाई यस्तो भनेका रहेछन्, अहिले श्रीजाना तडपिरहेकी छिन्, उनी छुट्न सक्दैन भन्दै उनी रुवाबासी गरिरहेकी छिन्। उनकै यादमा, विवेककै यादमा उनी तडपिरहेकी छिन् दिनरात। अहिले विवेकले छोडेर गइसकेपछि श्रीजानाको बेहाल भएको छ। श्रीजाना एक्लै बाँच्न नसक्ने अवस्थामा छिन्। संसारले हेरेको यो मुना मदन जस्तो जोडी विवेक र श्रीजानाको। अहिले मुना मदन कवि यो संसारमा हुन्थे भने विवेक र श्रीजानाको एउटा कथा बन्थ्यो होला। यो कथा बन्न पनि जरुरी छ, किनभने श्रीमानलाई एउटा बिरामी हुन्छ र श्रीमानलाई हेरचाह गर्छे श्रीमतीले, आफ्नो केही नभनिकन श्रीमानलाई फुल टाइम दिन्छे र श्रीमानको हेरचाह गरेर संसारलाई देखाउँछे र संसारले माया पनि गर्छ, सबैले माया देखाउँछ। उपचार पनि भइरहेको थियो अमेरिकामा र अहिले श्रीमानले श्रीजानालाई छोडेर उनी टाढा आएका छन्। उनी कहिल्यै नफर्किने गरी गएका छन्। उनी यो संसारबाट बिदा मागेर गएका छन्। विवेकको यो धैर्यता, बिरामीसँग लड्ने यो क्षमता र श्रीजानाको यो श्रीमानलाई गर्ने योगदान र माया ममता सदैव अमर रहोस् भन्दै म भन्दै विवेकको अन्तिम बोली, श्रीजाना तिमी राम्रोसँग बस्नु, तिमीले संसारको हरेक सुख दुःखलाई मेटाउन सक्छौ, राम्रोसँग बस्नु भन्दै विवेकले अन्तिम बोली गरेका थिए। र हामी छुट्टिन्छौँ। अहिले थप डेट लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।